के मेरो आज नुहाउने दिन होइन क्या?
ह्याप्पी क्रिसमस। आज चाहिँ क्रिसमस हो, त्यसैले हाम्रो बिदा भएको छ कलेज होइन। आज पनि यस्तो मस्त घाम लागेको छ। आजको क्रिसमसको छुट्टीको दिन चाहिँ मेरो एउटा टार्गेट छ। हिजो म साँझ पढ्दै थिएँ होइन, केमिकल काइनेटिक्स पढ्दै थिएँ केमिस्ट्रीको। हो त्यो चाहिँ मैले जसरी पनि सक्नुपर्ने हो आज। अब म के गर्दैछु भनेपछि म धेरै अल्छी हुन थालेँ कि, भनेको सिरियसै छैन पढाइमा। टार्गेट चाहिँ ठुलो राखेको छु, गोल चाहिँ होइन, पढाइमा चाहिँ सिरियस भइरहेको छैन कि। के भइरहेछ भने म आइओईको लागि तयारी पनि गर्नुपर्ने हो। मैले एउटा अनलाइन क्लास पढेको छैन, त्यसरी पनि हुँदैन। अझै म क्वेसनहरू प्र्याक्टिस पनि भइरहेको छैन कि, म लेसन सकाइरहेको छु, म आफ्नो 12को मात्र कोर्स सकाइरहेको छु जस्तो भइरहेछ कि। कोर्स सकाउनु अनुसार मैले कुनै पनि च्याप्टर पढेँ भने त्यसको एमसिक्यू गर्नु जरुरी छ कि आइओईको लागि। म त्यो एमसिक्यू नै गरिरहेको छैन। त्यसैले आज म केमिकल काइनेटिक्स सक्छु, जसरी पनि सक्छु। एमसिक्यू हाम्रो लगभग 45वटा छ बुकमा। यो त राम्रो हो कि, यो हाम्रो कुन अस्मिता पब्लिकेसन हो सायद, अस्मिता पब्लिकेसनकै बुक हो केमिस्ट्री। हाम्रो स्कुलमा त्यही प्रिफर गर्छन् कि। त्यसैले यसमा भएको जति पनि एमसिक्यू छ नि 45वटा केमिकल काइनेटिक्सको, त्यो चाहिँ मैले आज सक्छु। पुरै त सक्दिनँ होला होइन, आधी सके पनि म स्कुलमा कलेजमा गएर पनि सक्छु। आफ्टर एक घन्टा पढिङ I am coming. एक घन्टा चाहिँ मैले अहिले पढेँ होइन। मेरो एउटा कमजोरी के छ भनेपछि मलाई सानो कुरा पढ्न पनि यति समय लाग्छ, तर त्यो जति समय वेस्ट गर्छु नि त्यो पढ्नमा, त्यो चाहिँ मेरो दिमागमा घुस्दैन राम्ररी। के गर्नु? अब यस्तो घाम छ, मजाले नुहाउँ जस्तो सोचेँ। आज मङ्गल, बुध, बिहिबार, आज बिहिबार हो। आज चाहिँ म नुहाउँछु। अब मस्त घाम छ, नुहाएर पढ्न बस्छु। माइन्ड फ्रेस एन्ड एउटा प्रब्लम भइदियो, धारमा पानी आएन, धारमा पानी नै आएन। ए, यसमा पनि पानी छैन, यो पानी खाली छ, यो चलाउँछु पानी आउँदैन। सेट। अब म तल गएर नुहाउनु पर्यो, तल पनि छ धारा, त्यहाँ चाहिँ आउला भन्ने आशा गर्छु। ओजी थाङसाङ बोकेर यहाँ आएँ। भगवान् प्लिज पानी होस्, पानी होस्, पानी होस्। हरे कृष्ण हरे कृष्ण। के मेरो आज नुहाउने दिन होइन क्या? भगवान्ले नुहाउन भन्नुहुँदैछ मलाई। यहाँ चाहिँ पानी छ अरे, खोइ हेरौँ। फाइनल्ली म चाहिँ नुहाएर रेडी भइसकेको छु। ठ्याक्कै भाउजूले भात भुटेर राखिदिनु भएको रहेछ कि, अब म भात खान्छु भुटेको।
आज हाम्रो अत्तरियामा लागेको छ महोत्सव, त्यसकारण यहाँ आवाजहरू आइरह। मैले अहिले होइन भर्खर खाना खाइसकेँ होइन, अनि आफ्नो च्यानलमा हेर्दै थिएँ त एउटा भिडियोमा उहाँ 172 भ्युज आएको छ। 172, 172 भ्युज। यस्तो खुसी लाग्यो नि त्यो देख्दा। मेरो पहिलो भिडियोमा त्यति, अनि एउटामा चाहिँ 55 भ्युज आएको छ। त्यो 172 भ्युजबाट 3टा सब्सक्राइबर बढेका रहेछन् मेरा। म नि सब्सक्राइबर त बढिरहेका थिएँ, 8 पुगे।
लज्जा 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 ओ लज्जा लज्जा।
ओए नका नका त्यो छी।
यसलाई खानु नदिनु त्यो। पुरै पुल हो, बाँड्नु हुँदैछ।
अरे पाटेको इन्ट्री, पाटेको इन्ट्री, सुन्तला खाँदै इन्ट्री भयो।
आजको लागि भ्लग यति नै भनौँ। अहिले चाहिँ म फिजिक्सवालाको भिडियो हेर्दै थिएँ कि केमिस्ट्रीको हेर्दै थिएँ। यो न्युमेरिकलहरू पनि प्र्याक्टिस गरेँ अलिअलि। राति पनि भइसक्यो। महोत्सवमा अझै गीत बजेको बजै छ। ब्याकग्राउन्ड धेरै नोइज आयो होला, माफ गरिदिनु होला। मसँग एउटा माइक्रोफोन पनि छैन कि। अब दादाले एउटा क्यामेरा पठाइदिनु हुँदैछ, त्यो क्यामेराबाट राम्रो आउँछ कि। उहाँ इन्डियामा किनिदिनु भएको छ अरे, तर यहाँ नेपालमा आउने मान्छे भेटिराख्नु भएको छैन अरे कि। अब एक दिन भेटेपछि पठाइदिन्छु भन्नुहुँदैछ, हेरौँ कहिले आउँछ। ल त हरे कृष्ण।